गरी नै हो भने, यदि चुनाव गर्ने नै हो भने यी घाइते र मृतक परिवारका मागहरू चाहिँ पुर्याउनुपर्छ। होइन भने 21 गते चुनाव कदापि हुँदैन। यदि भइहाल्यो भने सडकबाट हामी पाइला चाल्नेछौँ। जेनजी आन्दोलनको 4 महिना पछि पुनः पनि यो संवाद डबलीमा आइरहेका छौँ। हामी निरन्तर 4 महिनादेखि अहिले पनि सडकमा छौँ, हिजो पनि सडकमा थियौँ र भोलि पनि सडकमा रहनेछौँ। हामीलाई सडकमा किन राखिएको लागि अगाडि बढाउँदैछ भन्ने कुराहरू प्रष्ट देखिरहेका छौँ। हामीले यो सुशीला कार्कीको सरकारले अझै पनि हामी युवाहरूलाई सडकमा हुमाइरहेको छ। हिजोका दिनमा जसरी हाम्रा 76 जना दाजुभाइ तथा दिदीबहिनीहरूलाई मार्ने प्रयास गरियो, अझै पनि यो सरकारले हामीलाई मार्ने प्रयास गरिँदैछ। तसर्थ म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के जानकारी दिन चाहन्छु भने यो 21 गते चुनाव गर्नको लागि मात्र हाम्रा 76देखि 78 जनाले छातीमा गोली खाएका होइनन्। हामी देशमा केही नयाँ परिवर्तन ल्याउँ, देशले केही नयाँ कार्य कायापलट गरोस् भनेर हामी सडकमा हुमिएका थियौँ। तसर्थ आम नागरिकलाई म के भन्न चाहन्छु भने यदि चुनाव गरिनै हो भने, यदि चुनाव गर्ने नै हो भने यी घाइते र मृतक परिवारका मागहरू चाहिँ पुर्याउनुपर्छ। होइन भने 21 गते चुनाव कदापि हुँदैन। यदि भइहाल्यो भने सडकबाट हामी पाइला चाल्नेछौँ। अहिले पनि माइतीघर मण्डलामा वास्तविक जेनजीहरू छन्। म फेसबुकमा, युट्युबमा कमेन्ट गर्ने झोलेहरूलाई के भन्न चाहन्छु भने हामी अहिले सडकमै हुँदै गर्दा सडकबाट हामीले वास्तविक कुराहरू, वास्तविक पीडाहरू, आवाजहरू उठाउँदै गर्दा हामीलाई त्यहाँ नाना थरीका कमेन्टहरू आइरहेका हुन्छन्। हामीलाई भन्ने गरिएको हुन्छ, यो काङ्ग्रेसको झोले हो, यो एमालेको झोले हो, यो रासपा राप्रपाको झोले हो भन्ने, राप्रपा त भन्ने त्यहाँ शब्दै आउँदैन, रासपा त भन्ने शब्दै आउँदैन, राप्रपाको झोले हो भन्ने आउँछ। म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी कसका झोले हौँ, के हौँ भन्ने कुराहरू तपाईँहरू माइतीघर मण्डलामा आएर बुझ्न सक्नुहुनेछ। हामी कसैका झोले होइनौँ, हामी ती झोलेहरूलाई तह लगाउन निस्केका युवा हौँ, त्यो योद्धा हौँ। तसर्थ आम नागरिकले के बुझ्नुपर्छ भने हामी कसैको विरुद्धमा होइन, व्यक्तिगत विरुद्धमा पनि होइन, हामी न्यायको लागि बोलिरहेका छौँ र न्यायको लागि बोलिरहनेछौँ। तपाईँहरूलाई यो जानकारी गराउँ, हामी निरन्तर हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ। हामी कुन ठाउँबाट आएका हौँ, के को लागि आएका हौँ हामीलाई थाहा छ। हामी एउटै म्यान्डेट हो, हामी जनताको लागि आएका हौँ, नागरिकको लागि आएका हौँ। यो देशले न्याय पाउनुपर्छ, जनताले न्याय पाउनुपर्छ र आम नागरिकले न्याय पाउनुपर्छ भनेर अगाडि बढिरहेका छौँ भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।